नेपालका युवाहरू एमसीसीको विरुद्धमा यसरी पानीमा रुत्दै नै यसरी एमसीसीको विरुद्धमा बोलिरहेका छन्।
अमेरिकालाई पनि अब साम्राज्य नीति त्यागियोस् र नेपाल अब 21औं शताब्दीमा साम्राज्यवादी नीति अब काहीँ पनि चल्नेवाला छैन।
जुन किसिमको देशमाथि गद्दार गरिएको छ, न हामीलाई पानीले छेक्छ, न हामीलाई घामले छेक्छ, न हामीलाई पुलिसको लट्ठीले छेक्छ, न हामीलाई पुलिसको गोलीले छेक्छ। तसर्थ पानी परे पनि हामी यहीँ बस्छौँ। के देखा छ? तैँले देखेछस्, सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्। Go back America! Go back America! Go back America! Go back America! हामी ठिक अलिकति अगाडि बसेर कार्यक्रम गर्छौँ।
एमसीसीका लागि जुन खालको आन्दोलन गरिएको थियो, आन्दोलनका क्रममा चाहिँ बृहत पानीको बिचमा पनि आन्दोलन बृहत रूपमा चलिरहेको छ। यति ठुलो पानीको बावजुद पनि नेपालका युवाहरू एमसीसीको विरुद्धमा यसरी पानीमा रुत्दै नै यसरी एमसीसीको विरुद्धमा बोलिरहेका छन्।
एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैँले देखेछस्, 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 सेरे तैँले देखेछस्। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। युवाको आवाज बुलन्द पारौँ, युवाको आवाज बुलन्द पारौँ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्।
हाम्रो भोलि 5 बजे हुनेछ, एमसीसी खारेज छ। भोलि यही माइतीबाट 5 बजे कार्यक्रम हुनेछ।
आन्दोलन बृहत गतिरहेको छ।
हामी मर्न पनि तयार छौँ देशका लागि। अब देशको जनता आइसक्यो र वर्षौँसम्म एमसीसी खारेज नभएसम्म हाम्रो आन्दोलन हुनेछ र शनिबार हाम्रो ठिक 1 बजे माइतीघर मण्डलामा हुनेछ। सम्पूर्ण देशको न्यायप्रेमी आमा बुवा दाजुभाइ आइदिनु होला। आज पानीले गर्दा हामीलाई साथ दिएन। भोलि 5 बजे र रेगुलर हुनेछ।
पानीले दिएको साथ होइन, यो अशुभ शुभ घडी हो। वीरताको लागि यो इन्द्रदेवले पारेको पानी हो। यो पानीले हामीलाई शुभ घडीको सङ्केत दिएको छ। न हामी पानीदेखि डराउँछौँ, न हामी बन्दुकको गोलीदेखि डराउँछौँ, न हामी लट्ठीदेखि डराउँछौँ। यो स्यालोले जुन किसिमको देशमाथि गद्दार गरिएको छ, न हामीलाई पानीले छेक्छ, न हामीलाई घामले छेक्छ, न हामीलाई पुलिसको लट्ठीले छेक्छ, न हामीलाई पुलिसको गोलीले छेक्छ। तसर्थ पानी परे पनि हामी यहीँ बस्छौँ, गोली बर्से पनि हामी यहीँ बस्छौँ, घाम लागे पनि यहीँ बस्छौँ। कार्यक्रम सफल पार्छौँ साथीहरू।
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल होसियार,
होसियार, होसियार,
विदेशी दलाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। सेरे तैँले देखेछस्,
केन्द्र
सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्।
नेता गर्नुभयो पनि शेरबहादुर।
Go back America! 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 राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौता खारेज गर, खारेज गर, खारेज गर। Go back America! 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 सेरे तैँले देखा छस्, त्यसको योद्धा आइसक्यो। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। ल एकछिन राष्ट्रवादी गीतमा गुनगुनाइदिन सम्पूर्ण साथीहरूलाई नाचौँ, झुमौँ, पानीमा पनि हामी देशको योद्धा बसिरहन्छ भन्ने परिचय दिउँ।
र यसरी पानीको बावजुद पनि एमसिसीको विरुद्धमा युवाहरू यो माइतीघरबाट यता
गाडी थोरै, गाडी अगाडि बस्थ्यौँ हामीहरू, गाडीलाई अलिक पछाडि राखिदिउँ ल।
संसद भवनपट्टि लागिरहेका छन्।
देशका योद्धाहरू पानीबाट झुक्ने छैनन्, पानीबाट डराउने छैनौँ।
पक्कै पनि र देशका योद्धा नो एमसिसी भन्दै
असली लडाइँ सुरु भइसकेको छ। राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीको जगेर्ना गर्नका लागि साथीहरूले जुन एउटा हौसलाका साथ पानी आउँदा नि बसिदिनु भएको छ, यो आन्दोलन हरेक दिन बेलुका 5 बजे हुनेछ।
नेपालका युवा, विभिन्न युवाहरूले चाहिँ आज आन्दोलन गरेको हो।
शनिबार 11 बजे माइतीघर मण्डलमा हुनेछ अनि भोलि 5 बजे हुनेछ माइतीघर मण्डलमा।
कृपया त्यो कार्यक्रम सकेको भए हामीलाई जानकारी दिनुहोस्, हामी अगाडि बढ्छौँ। हामीलाई सक्यो ल, त्यहाँको कार्यक्रम सक्यो अरे, कृपया प्लिज सक्यो अरे, हामी ठिक अलिकति अगाडि बसेर कार्यक्रम गर्छौँ। होइन, हामी सभ्य र भव्य तरिका। हेलो हेलो, कृपया त्यहाँको को आयोजक हुनुहुन्छ हामीलाई एकचोटि इन्फर्मेसन दिनुभयो भने हामी त्यहाँ आएर कार्यक्रम गर्नको लागि। 15 मिनट सर, ओके, 15 मिनटको निमित्त हामी गीत गाउँ, गीतमा नाचौँ। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी खारेज गर। सेरे तैँले देखा छस्,
त्यसको योद्धा आइसक्यो,
सेरे तैँले देखा छस्,
त्यसको योद्धा आइसक्यो।
सेरे तैँले देखा छस्, सेरे तैँले
एमसिसी खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर।
खारेज गर, खारेज गर।
सेरे तैँले देखा छस्,
त्यसको योद्धा आइसक्यो,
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 सेरे तैँले देखा छस्।
त्यसको योद्धा आइसक्यो।
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसिसी खारेज गर।
खारेज गर, खारेज गर।
सेरे तैँले देखा छस्,
त्यसको योद्धा आइसक्यो।
सेरे तैँले देखा छस्। कृपया साथीहरू, हामी देशका योद्धाहरू, योद्धाले कहिले पनि अनुशासित भएर ढङ्गले अगाडि बढ्छ। सेरे तैँले देखा छस्, देशको योद्धा आइसक्यो। सेरे तैँले देखा छस्, देशको योद्धा आइसक्यो। कृपया त्यहाँ सेरे तैँले देखा छस्, देशको योद्धा आइसक्यो। सेरे तैँले देखा छस्, देशको योद्धा आइसक्यो। सेरे तैँले देखा छस्, देशको योद्धा आइसक्यो। गाडी कृपया अगाडि आइदिनु, गाडीको पछाडि बसिदिनु। देशका योद्धाका छन्, देशका साथीहरूलाई म हार्दिक हार्दिक
त्यो देखेर त्यहाँनिर खाडल
धनराजजीको चाहिँ भर्खरै खुट्टा फर्केको छ। सर, खुट्टा फर्क्यो है?
चक्सियाको बाल के हो यहाँ? मुभहरू म भन्दा पनि एकैछिन फास्ट गर्ने स्प्रे हुन्छ।
मुभ छ हामीसँग, मुभ
म स्प्रे लिएर आएको छु है।
गयो त्यो
स्प्रे हुन्छ नि त्यो
त्यहाँनिर च्याप्प माथि लाग्दा हुन्छ क्या, तलदेखि पनि माथि पनि लाग्दा हुन्छ।
बिस्तारै यस्तो गर्नुलाई यस्तो गर्नु आफै घुमाउनु, अरूले भन्दा पनि।
दलाल होसियार, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। Go back America, go back America, go back America, go back America. साथीहरूलाई फेरि पनि म आग्रह गर्छु, यो आवाज भनेको पुलिसको नालबाट निस्केको गोलीको भन्दा पनि दम हुनुपर्छ। हामीसित दम छ, त्यो आवाजले सिंहदरबारमा बसेका स्यालहरूको कानको जाली फुट्नेछ भनेर म आवाजलाई बुलन्द बनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्। भट्टाचार्य सरकार होसियार, विदेशी दलाल होसियार, होसियार होइन देशको योद्धा आइसक्यो भन्नु। विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, होसियार, होसियार। भट्टाचार्य सरकार मुर्दाबाद, मुर्दाबाद। भट्टाचार्य सरकार मुर्दाबाद। युवाको आवाज बुलन्द गरौँ, युवाको आवाज बुलन्द गरौँ। एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। सेरे तैँले देखा छस्, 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 सेरे तैँले देखा छस्। अझै आवाज बुलन्द बनाइदिन म यो वीर देशका योद्धाको साथीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्, सेरे तैँले देखा छस्।
जाउँ अब गाडी घुमाएर हामी बानेश्वर चोकसम्म जाँदैछौँ। बानेश्वरसम्म
गाडी यहीँ घुमाऊ, गाडी यहीँ घुमाऊ, यहीँ।
गाडी अगाडि अगाडि जानेछ, हामी पछाडि दुई लाइनमा बसिदिनु होला।
यो प्रजातन्त्र र गणतन्त्र देश र नेपाली जनताको लागि अभिशाप रहेछ भन्ने कुरो यो अहिलेसम्मको प्रजातन्त्र बहुदल हुँदै गणतन्त्र लुटतन्त्र 1 करोड 20 लाख नेपाली जनतालाई वैदेशिक रोजगारीको नाममा बेचेर 84 लाख भारतीयहरूलाई नेपालमा नागरिकता बाँडेर आज जुन एमसिसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत हाम्रा छिमेकी देश र नेपाल र नेपाली जनताको लागि जुन किसिमको तरिकाले चाहिँ त्यो अभिशाप गरिँदैछ, त्यसको विरुद्धमा अब युवाहरूले सशक्त तरिकाले हातमा हात कानमा कान मिलाएर बस्ती बस्ती टोल टोलबाट चाहिँ जाएर अब यस्ता देशद्रोही अब हाम्रो तलका जवान र तलका मान्छेहरू तलका जनताहरूमाथि होइन, देश बेच्ने दलालहरूमाथि हाम्रो साङ्घातिक हमला हुनेछ देशैभरिबाट। होसियार, एमसिसी खारेज गर। यदि एमसिसी पास गर्यो भने तिमीहरूको गर्दन बाँकी रहने छैन। यदि कुरा एकता रहोस्। अमेरिकालाई पनि अब साम्राज्यवादी नीति त्यागियोस् र नेपाल अब 21औं शताब्दीमा साम्राज्यवादी नीति अब काहीँ पनि चल्नेवाला छैन। भारतले पनि साम्राज्य विस्तारवादी नीति त्याग्यो। यदि 3 करोड नेपाली जनताले धावा बोल्न नपाओस्, यदि धावा बोल्न पर्यो भनेदेखि अब हामीले 1950 को धारा 8 को सन्धि अनुसारको सतगढसम्मको भूमि हामी फिर्ता लिनु। त्यसको लागि हामी संयुक्त राष्ट्र सङ्घदेखि लिएर गएर अब हामी 3 करोड नेपाली जनता जागेर चाहिँ अब त्यो भूमि हामी फिर्ता गर्दैछौँ।
हस्, धन्यवाद छ तपाईँलाई।
हस्।
एमसिसीको विरुद्धमा यसरी जनताहरू विद्रोह गर्छन् भने प्रहरीको पनि बाक्लो उठिरहेको छ र जनसागर चाहिँ संसद भवनको माध्यममा
एमसिसी खारेज गर, एमसिसी खारेज गर।
यसरी एमसिसीको विरोध गरिरहेका छन् भने अब एमसिसी चाहिँ लागू नहुन सक्ने वा एमसिसीलाई चाहिँ धेरै विरोध गर्यो भने चाहिँ अमेरिकन सरकारले पनि यसमा अलिकता यसलाई चाहिँ फिर्ता लिने सम्मका कुराहरू पनि आइरहेको छ र जनताले, नेपाली जनताले यस विषयमा अत्याधिक विरोध जनाइरहेको छ। अमेरिकन सरकारले चाहिँ यसलाई फिर्ता लिन सक्नेसम्म हुनसक्छ भनेर पनि विज्ञहरूले एक हिसाबले आकलन गरिरहेको छ।